भर्खरै असारको अन्तिम साताको वर्षातले करिब 100 जनाको मृत्यु भयो, दर्जनौं बेपत्ता घाइते भए, अर्बौंको भौतिक नोक्सानी भयो। त्यसैगरी श्रावणको पहिलो सातातिर मनसुन सक्रिय भएपछि बाढी पहिरोको लीला सुरु भयो। पहिरोले पाल्पामा मंगलबार 11 जनाको ज्यान लियो। हुन त यी घटना यस वर्षका मात्रै होइनन्, गत वर्ष पनि यही नियति थियो। वर्षातभर बाढी पहिरो, राहत उद्धार, पुनर्निर्माण सबै सबैको बहस चल्छ, तर हिउँद लागेसँगै यस विषयमा बहस नै हुँदैन। हुन त नेपाल भूप्रकोपीय हिसाबले पनि उच्च जोखिममा छ। यस्ता प्रकोपले वर्षेनी पाठ सिकाएर गए पनि यसको दीर्घकालीन व्यवस्थापन एवं समाधानका लागि जिम्मेवार राज्य गम्भीर छैन। वर्षेनी आउने प्रकोपको न्यूनीकरण र प्रकोप आइसकेपछि व्यवस्थापन गर्न विपद सम्बन्धी राष्ट्रिय प्राधिकरण बनाउने कानुनी प्रावधान छ। कार्यनीति रणनीति पनि बनेका छन्, तर कार्यविधि बन्न नसक्दा स्थानीयदेखि सङ्घीय तहको संरचनाको कार्य क्षेत्राधिकार अलमलमा छ।
कानुन हामीसँग छ, नभएको होइन। अघि पनि मैले भने कानुन छ हामीसँग, चाहिँ कार्ययोजना छ, रणनीति सबै कुराहरू छ, तर कार्यान्वयनको पक्षमा हामी अलिक कमजोर छौँ। हामीले सुधार्नुपर्ने ठाउँ चाहिँ कार्यान्वयनको पक्ष हो एउटा। अर्को चाहिँ वास्तवमा अघि पनि हामीले भन्यौँ नि, विपद जोखिम न्यूनीकरण भन्ने एउटा संस्था अथवा व्यक्तिले गर्ने काम होइन। हामीले अहिलेसम्म त्यो बुझाउन सकिरहेको छैनौँ मान्छेहरूलाई चाहिँ। हरेक तह तबका हरेक विषयवस्तुमा काम गर्ने मान्छेहरूलाई, नेपालीहरूलाई चाहिँ यो देश हाम्रो हो, विपद जोखिम व्यवस्थापन हाम्रो समस्या हो, हामी सबैले मिलेर गर्नुपर्छ भन्ने कुराको चाहिँ त्यो एउटा सुसूचित गर्ने र जिम्मेवारी दिने काम हामीबाट एकदमै कमजोर छ। र अर्को चाहिँ विपद जोखिम न्यूनीकरण भनेको विकासको एउटा अभिन्न अङ्गको रूपमा हो। हामीले जहिले पनि विपद र विकासलाई पन्छाएर हेरिरहेको छौँ, बेला बेला हेरिरहेको छौँ। जबसम्म हामीले एक दुईवटालाई एक ठाउँमा ल्याउन सक्दैनौँ तबसम्म हाम्रो देशलाई हामी विपद उत्थानशील बनाउन सक्दैनौँ भएका छन् संसारभरि नै। हामीले विपदलाई विपदको रूपमा मात्रै हेऱ्यौँ कि विपदलाई विकासको एउटा सुनौलो अवसरको रूपमा हामीले हेर्न सकेनौँ। उदाहरण लागि 2072 सालको भूकम्प आइसकेपछि त्यो भूकम्पले मैले चाहिँ के सोध्छु भने नेपाललाई एउटा दरिलो बलियो बनाउने अवसर दिएको थियो र दुर्भाग्य हामीले त्यसलाई सही सदुपयोग गर्न सकेनौँ। खालि पैसा खर्च गऱ्यौँ, समय लगायौँ, अनि हामीले झन् बढ्ता जोखिमलाई निम्त्याउने काम मात्रै भइरहेछ।
केन्द्रीय, प्रदेश र स्थानीय तहमा विपद सम्बन्धी संरचनाहरू निर्माण भएका छन्। तिनै संरचनाले उद्धार, राहत र पुनर्निर्माणमा काम नगरेका पनि होइनन्, तर विपद पछिको व्यवस्थापनलाई सही ढङ्गले हुन नसकेका नजिर खाँदको खाँद छन्। मनसुनी वर्षाका कारण वर्षेनी देशैभरमा सयौंले ज्यान गुमाउँछन्, कति बेपत्ता हुन्छन् र करोडौंको सम्पत्तिको क्षति हुने गरेको छ। तर पनि यसको दीर्घकालीन विपद व्यवस्थापनबारे भने सम्बन्धित निकायको ध्यान पुगेको देखिँदैन।
होइन, अब उद्धारको कुरा गर्दाखेरि दुईटा कुरा मेन हुन्छ। एउटा चाहिँ जनशक्ति, अब त्यो कतिको दक्ष छ, एउटा जनशक्तिको कुरा भयो। जनशक्ति दक्ष कतिको छ र पर्याप्त मात्रामा छ कि छैन, एउटा जनशक्तिको पाटो भयो भने अब उद्धारमा जाँदाखेरि उद्धारमा प्रयोग गरिने स्रोत साधन इक्विपमेन्टको कुराहरू हो। अब यसमा चाहिँ सशस्त्र प्रहरी बलले चाहिँ हामीसँग भएका जनशक्ति लाई हामी क्रमिक रूपले विपद व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने विपदलाई भनेर विभिन्न तालिमहरू सञ्चालन गर्दै आएका छौँ र हामीसँग भएका उपलब्ध साधन स्रोतहरूलाई चाहिँ हामीले अधिकतम अप्टिमम युज कसरी गर्ने भन्ने हिसाबले हामी गएका छौँ र हाम्रो आवश्यकता यो हो, हामीलाई थप यति साधन स्रोत साधन भयो भने अझ हामी प्रभावकारी हिसाबले काम गर्न सक्छौँ भन्ने हाम्रो मान्यता छ।
एउटा महत्त्वपूर्ण कुरा के छ भने संविधानले जे कुराको परिकल्पना गरेको छ त्यसलाई व्यवहारमा उतार्नै पर्ने हुन्छ, त्यो ढिलो होस् कि चाँडो। तर यो खास गरी बाढीसँग जोडिएका जति पनि समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका लागि स्वाभाविक रूपमा विपद व्यवस्थापन सम्बन्धी एउटा अधिकार सम्पन्न प्राधिकरण हुनुपर्छ। यो प्राधिकरण गठन गर्न ढिलाइ भयो भन्ने अनुभूति चाहिँ सबै क्षेत्रका व्यक्तित्वहरूमा छ र यो अनुभूति भइसकेपछि जब हामी कारण के लाउँछौँ, किन ढिला भयो त भन्दा यसमा कुनै न कुनै रूपमा सरकारको उदासीनता, निष्क्रियता देखिएको छ।
भूकम्पीय जोखिम पनि उच्च रहेको नेपालमा पटक पटकको भूकम्पबाट हजारौंले ज्यान गुमाएका छन्। 2072 वैशाख 12 गते आएको भूकम्पबाट मात्रै 9000 भन्दा बढीले ज्यान गुमाए। तत्पश्चात प्रधानमन्त्री प्राकृतिक प्रकोप उद्धार राहत कोष नै स्थापना भएको छ। कोषमा अर्बौं रकम जम्मा पनि भएको छ, तर पनि पीडितले उचित राहत पाउन सकेकै छैनन्। सरकारको नेतृत्वमै राहत कोष स्थापना भएको छ। राहत कोषको कोष कति छ यस विषयमा सरकार आफै अनभिज्ञ छ। तैपनि सरकारको सबै क्षेत्रलाई विपदमा साथ र सहयोग गर्न सरकारले आग्रह गरेको छ।
अहिलेको सरकार यो शासन र विकासका प्रति समर्पित, लोकतन्त्रको रक्षा र सुदृढीकरणमा प्रतिबद्ध यो जनताको सरकार भएको हुनाले यसले तपाईँहरूका कुरा नसुन्ने भन्ने प्रश्नै आउँदैन। कसैमाथि थिचोमिचो अन्याय होस् भन्ने यसले चिताउँदै चिताउँदैन। प्राकृतिक विपत्ति राहत कोषमा आफ्नो तर्फबाट रकम सङ्कलन गर्नुभएको छ, जम्मा गर्नुभएको छ, त्यसका निम्ति यो हस्तान्तरणका निम्ति यस अवसरमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्राकृतिक प्रकोपबाट हुने विपद सम्बन्धी राष्ट्रिय प्राधिकरण ऐन छ, तर 2 वर्ष बित्न लाग्दा पनि यो लागू हुन सकेको छैन। पूर्व तयारी, प्रभावकारी समन्वय, आम जनचेतनामा कमी लगायत नीति नियम कार्यान्वयन हुन नसक्दा यो समस्या वर्षेनी दोहोरिन्छ। वर्षभरि निदाएर बस्ने अनि प्रकोप आएपछि विभिन्न सरकारी तथा निजी साना ठूला सङ्घ संस्थाहरू जुर पुर्याउने गर्ने परम्परा नै बसिसकेको अवस्था छ। विपदको बेला आपतकालीन समाधान अपनाउने भन्दा पनि प्राकृतिक प्रकोपलाई नै व्यवस्थापन एवं न्यूनीकरण गर्नेतर्फ योजनाबद्ध ढङ्गबाट सरकार लगायत सम्बन्धित निकायको ध्यान गएमा वर्षेनी सयौंले ज्यान गुमाउनु पर्ने विडम्बनाको अन्त्य हुने थियो कि? क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।